दर्शकवृन्द नमस्कार। तपाईले नेपालका पुरुष क्रिकेट खेलाडीहरूको भिडियो अत्याधिक मन पराइदिनु भएको हुनाले आज हामी नेपालका महिला क्रिकेट खेलाडीको बारेमा भिडियो बनाउन गइरहेका छौँ। हामी यस भिडियोमा ती खेलाडीहरूको सङ्घर्षको कथालाई विशेष प्राथमिकता दिनेछौँ। साथै भिडियोको अन्त्यमा खेलाडीहरूले पाउने सेवा सुविधा र तलबको विषयमा पनि कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानल नारोदोजामा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानल नारोदोजालाई सब्स्क्राइब गर्नुहोला। हामीले आजको भिडियोमा 8 जना खेलाडीहरूलाई मात्रै समावेश गरेका छौँ। कुनै अन्य भिडियोमा सबै खेलाडीहरूलाई पक्कै समावेश गर्नेछौँ। नम्बर 8, काजोल श्रेष्ठ। काजोलको जन्म विक्रम सम्वत 2056 जेठ 6 गते काँकरभिट्टामा भएको थियो। उनी हाल 25 वर्षकी छिन्। उनी कक्षा 8मा पढ्थिन्। हो, उनले पहिलोचोटि ब्याट बल त्यही समयमा समाएकी थिइन्। साथीहरू सधैँ क्रिकेट खेल्न जान्थे। उनीलाई क्रिकेट के हो, कसरी खेल्छन् केही थाहा थिएन। तर साथीहरू सधैँ क्रिकेट खेल्न जाने भएकाले उनलाई पनि क्रिकेट खेल्ने मन लाग्यो। अब उनी पनि साथीहरूसँगै क्रिकेटको प्र्याक्टिस गर्न थालिन्। पछि अलिअलि क्रिकेट खेल्न जान्ने भएपछि अब राम्ररी खेल्नुपर्छ भन्ने भयो। त्यसपछि उनी दैनिक रूपमा क्रिकेट खेल्न थालिन्। त्यो समयसम्म उनी निकै राम्रो क्रिकेट खेल्ने भइसकेकी थिइन्। तर बुबाले स्पोर्टतिर लागेको मन पराउनु हुँदैन थियो। के हुन्छ र क्रिकेट खेलेर भन्नुहुन्थ्यो। आमाबाट उनले साथ नै पाइन्। विक्रम सम्वत 2059 सालतिर क्रिकेटको टुर्नामेन्ट भएको थियो। उनी त्यो टुर्नामेन्टमा छनौट त पक्कै भइन्, साथै बेस्ट ब्याट्सम्यानको उपाधि पनि पाइन्। त्यसपछि के थियो र, अब उनी क्रिकेटमै आफ्नो भविष्य देख्न थालिन्। बाबालाई पनि केही हुन्छ कि क्रिकेट खेलेर भन्ने भयो। अब उनी दिन रात मेहनत गर्न थालिन्। ठिक त्यसको एक वर्षपछि विक्रम सम्वत 2070 सालमा एसिसी गेमको लागि राष्ट्रिय टिममा छनौट भइरहेको थियो। उनी छनौट भइन् र पहिलोचोटि क्याम्पमा परिन्। त्यसको केही समयपछि सन् 2014 सालमा इन्टरनेसनल डेब्यू गरिन् र आज यो स्थानमा छिन्। नम्बर 7, राजमती ऐरी। राजमती ऐरीको जन्म विक्रम सम्वत 2059 वैशाख 16 गते महेन्द्रनगरमा भएको थियो। उनी हाल मात्र 22 वर्षकी छिन्। राजमती सुरुमा क्रिकेट खेलाडी भने थिएनन्, उनी तेक्वान्दो खेलाडी थिइन्। दाई दिपेन्द्रलाई क्रिकेटमा राम्रो गरेको देखेपछि उनले पनि तेक्वान्दो छोडेर क्रिकेट नै रोजिन्। दर्शकवृन्द, राजमतीका आफ्नै दाई हुन् दिपेन्द्र सिंह ऐरी। उनी पनि पुरुष राष्ट्रिय टिममा आबद्ध छन्। त्यति मात्रै होइन, कमल सिंह ऐरी र प्रदीप ऐरी पनि उनका काकाका छोरा हुन्। सानोमा हुँदा दाई बहिनी खेतमा सँगै क्रिकेट खेल्थे। उनको परिवारमै क्रिकेटको माहौल थियो। कोरोनाको समय थियो, त्यो बेला लकडाउन थियो। लकडाउनको समयमा उनी आफ्नै दाई दिपेन्द्रसँग अभ्यास गर्थिन्। त्यसको केही समयपछि उनी पनि एफएफ क्लबमा आबद्ध भइन्। एफएफ क्लबबाट उनले घरेलु टिमसँग राम्रो प्रदर्शन गरिन्। एफएफले उनलाई सिनियर टिमबाट खेल्ने अवसर दियो र उनले पनि 2019मा राष्ट्रिय टिममा डेब्यू गरिन्। राष्ट्रिय टिममा डेब्यू गर्दा उनी मध्यम गतिकी बलर मात्रै थिइन्। उनले छोटो समयमै बलिङ भन्दा ब्याटिङमा राम्रो गरिन् र 2019मै उनी अलराउन्डर भइन्। आजको समयमा उनी महिला टिमबाट ओपनिङ ब्याटिङ गर्छिन्। त्यति मात्रै होइन, बलिङ र फिल्डिङमा पनि उत्तिकै राम्रो छिन्। झन् स्टाम्पलाई डाइरेक्ट हिट गर्नमा त उनी आफ्नै दाइ जस्तै छिन्। नम्बर 6, कविता कुँवर। कविता कुँवरको जन्म विक्रम सम्वत 2060 साउन 15 गते अछामको साँफेबगरमा भएको थियो। उनी हाल 21 वर्षकी छिन्। उनी धनगढीमा मामाको घरमा बसेर स्कुल पढ्थिन्। मामाहरू जहिले पनि बेलुका बेलुका क्रिकेट खेल्न जान्थे। मामा क्रिकेट खेल्न जाँदा उनी पनि मामासँगै क्रिकेट खेल्न गइहाल्थिन्। तर क्रिकेट खेल्ने कसरी हो त्यो भने केही पनि थाहा थिएन। एक दुई दिन क्रिकेट खेल्न जाँदा अलिअलि थाहा भयो। कहिले बलिङ गर्थिन् त कहिले ब्याटिङ। पछि त रुचि बढ्दै गयो। अब उनी स्कुलबाट फर्किने बित्तिकै ब्याट र बल समाई मामासँगै क्रिकेट खेल्न जान्थिन्। तर नातिनीले यसरी क्रिकेट खेलेको हजुरआमालाई पटक्कै मन पर्दैन थियो। झन् केटाहरूसँग खेलेको हो भनेर थाहा पायो भने त गाली नै खानु पर्थ्यो। तर कविताकी आमा भने साथ सपोर्ट नै गर्थिन्। गाउँका मान्छेहरू उनकी आमालाई पनि कुरा सुनाउँथे, तेरो छोरी त केटाहरूसँगै लाग्छे, उनीहरूसँगै क्रिकेट खेल्छे। यो कुरा सुन्दा उनकी आमालाई अलि चित्त त दुख्थ्यो, तर खेल्न भने रोक्दैन थिइन्। उनकी आमा भन्छिन्, छोरीलाई क्रिकेट खेल्ने ठुलो रहर थियो, तर हामी कतै चोटपटक लाग्छ कि भनेर डराउँथ्यौँ। एक दिनको कुरा हो, कविताले टिभीमा केटीहरूको क्रिकेट खेलेको देखिछन्। केटीहरूको पनि टिम हुन्छ भनेर उनले त्यही दिन थाहा पाएकी थिइन्। उनले त्यसै दिनदेखि अब म पनि खेलाडी बन्छु भनेर अठोट गरिन्। एक दिन उनकै काखी बजार जाँदै थिइन्। बजार जाँदा चौरमा केटीहरू क्रिकेट सिकिरहेको देखिछन् र उनले कवितालाई तुरुन्तै फोन गरेर यहाँ क्रिकेट सिकिरहेका छन् भनेर बताइन्। त्यहाँ क्रिकेट सिकाउँदै थिइन् प्रशिक्षक जानकी भट्ट। अब कविता पनि त्यही चौरमा जानकी भट्टसँगै क्रिकेट सिक्न थालिन्। एक हप्ता अभ्यास गरेपछि उनी सिधै क्षेत्रीय टिमको लागि छनौटमा परिन्। क्षेत्रीय टिममा छनौट हुँदासम्म पनि न त उनीसँग ब्याट थियो न त बल नै। बाबाले ब्याट र बल किनिदिनु भएको थियो। उनी यति राम्रो क्रिकेट खेल्थिन् कि क्षेत्रीय टिमबाट सिधै राष्ट्रिय टिमको लागि छनौट भइन्। कविता कुँवरको ब्याटिङ र बलिङ दुवै राम्रो छ। उनी महिला क्रिकेट खेलाडीकी अलराउन्डर खेलाडी हुन्। नम्बर 5, कविता जोशी। कविता जोशीको जन्म विक्रम सम्वत 2053 असार 3 गते कञ्चनपुर जिल्लामा भएको थियो। उनी हाल 28 वर्षकी छिन्। उनी मात्र 11 वर्षकी थिइन्। यो कुरा हो 2064 सालको। विक्रम सम्वत 2064 सालमा उनी पहिलोचोटि क्रिकेट एकाडेमीमा भर्ना भएकी थिइन्। त्यस एकाडेमीका कोच थिए वीरेन्द्र शाही। वीरेन्द्र शाहीले नै उनलाई पहिलोचोटि क्रिकेट खेल्न सिकाएका थिए। तर घर परिवारले उनलाई त्यस एकाडेमीमा क्रिकेट खेल्न जान दिँदैन थिए। ऊ अहिले सानै छ, कहाँ जान्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि उनले केही वर्ष क्रिकेट खेलिनन्, तर मनले कहाँ मान्थ्यो र फेरि 2070 सालतिर त्यही एकाडेमीमा फेरि भर्ना भइन्। त्यो समयसम्म पनि त्यस एकाडेमीमा वीरेन्द्र शाही नै कोच थिए। कोच वीरेन्द्र शाहीले उनलाई सानैदेखि नै हिटिङ गर्न सिकाएका हुन्। कोचले उनलाई तिमी मोटो छौ, हिट गर भन्नुहुन्थ्यो। आजको समयमा उनको प्राथमिक भूमिका बलिङ हो, तर आवश्यक पर्दा ब्याटिङमा पनि उत्तिकै योगदान दिन्छन्। उनी राइट ह्यान्डेड ब्याट्सम्यान हुन् भने right arm medium fast bowler हुन्। नम्बर 4, सीता राणा मगर। सीताको जन्म विक्रम सम्वत 2048 माघ 1 गते बुटोलमा भएको थियो। उनी हाल 33 वर्षकी छिन्। उनी सानो हुँदा क्रिकेट भयो भने क्रिकेट खेल्थिन्, फुटबल भयो भने फुटबल खेल्थिन्, तर उनको सपना भने फुटबलर बन्ने थियो। एक दिनको कुरा हो, स्कुल स्कुल बीच क्रिकेट टुर्नामेन्ट भएछ। उनी पनि आफ्नो स्कुलबाट क्रिकेटको लागि सिलेक्ट भइन्। प्रदर्शन राम्रो भएको हुनाले क्षेत्रीयको लागि छनौटमा परिन् र छनौट पनि भइन्। अब विक्रम सम्वत 2064 सालमा काठमाडौँमा गेम हुने भयो। त्यो टुर्नामेन्टमा जम्मा 4वटा टिम थियो। उनी त्यो टुर्नामेन्टकै बेस्ट बलर घोषित भइन्। त्यसपछि के थियो र, त्यही दिनदेखि फुटबलर बन्ने सपना त्यागिदिइन्। अब उनको सपना भनेको राष्ट्रिय टिमबाट क्रिकेट खेल्ने थियो। तर घरमा बुबाले खासै सपोर्ट नगर्ने, आमाले भने सपोर्ट गर्नुहुन्थ्यो। यही कुराले घरमा आमा बुबाको झगडा हुन्थ्यो। तर पनि उनले क्रिकेट खेल्न छोडिनन्। दिनरात क्रिकेटतिरै मेहनत गर्न थालिन्। अन्तत 2008 सालमा अन्डर 19 को लागि राष्ट्रिय टिममा छनौट भइन्। 2009 सालमा एसएलसी को एक्जाम थियो। क्रिकेटको प्र्याक्टिस पुगेन। प्र्याक्टिस नपुगेकै हुनाले पर्फर्मेन्स राम्रो भएन, टिमबाट बाहिर भइन्। त्यसपछि उनी झन मेहनतका साथ काठमाडौँमा ज्ञानेन्द्र मल्लको क्रिकेट एकाडेमीमा क्रिकेट सिक्न थालिन्। एक वर्ष जति उनले त्यही एकाडेमीमा ट्रेनिङ गरिन्। एक वर्ष तालिम सकिसकेपछि उनी सिधै 2010मा ओपनर ब्याट्सम्यानको रूपमा डेब्यू गरिन्। प्रदर्शन राम्रो भयो, 15,000 पुरस्कार पाइन्। उनले त्यो पैसा आफ्नो बुबालाई दिएकी थिइन्। पहिले खासै सपोर्ट नगर्ने बुबा अब भने साबास छोरी भन्न थाले, किनभने उनको निकै गाउँमा चर्चा हुन्थ्यो, पत्र पत्रिकामा नाम आएको थियो। तर गाउँकै मान्छेहरूले चिन्थे, अन्य बाहिर कसैले नचिन्ने। एक दिनको कुरा हो, उनी बलिङ गरिरहेकी थिइन्। 81 विकेट लिन पुगेछन्। त्यो समयमा पुष्पा फिल्मको ट्रेन्ड चलिरहेको थियो। उनले पनि पुष्पाकै नक्कल गरेर सेलिब्रेसन गरिन्। क्रिकेट सकेर घर फर्केदा त उनकै सेलिब्रेसन सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। आइसिसीले पनि पोस्ट गरेको थियो र पुष्पाकै अफिसियल सोसल मिडियाबाट पनि उनको सेलिब्रेसन पोस्ट भएको थियो। नम्बर 3, रुबिना छेत्री। रुबिनाको जन्म विक्रम सम्वत 2050 माघ 13 गते झापामा भएको थियो। उनी हाल 31 वर्षकी छिन्। उनकै घर छेउमा एउटा सानो ग्राउन्ड थियो। त्यो ग्राउन्डमा दाइ र भाइ जहिले पनि क्रिकेट खेल्न जान्थे। रुबिना ग्राउन्ड त जाँदैन थिइन्, तर घरकै बाल्कनीबाट जहिले पनि क्रिकेट हेर्थिन्। के गरेको, कसरी खेलेको, कसरी खेलिन्छ, क्रिकेटको नियम केही पनि थाहा थिएन, बस खेलेको मात्रै हेरिरहन्थिन्। जहिले पनि हेरेको देख्दा एक दिन दाइले ग्राउन्डमै लैजानुभयो र बलिङ गर्न लगाउनुभयो। उनले पहिलोचोटि बलिङ त्यही समयमा गरेकी थिइन्। बल गर्थिन्, बाहिर बस्थिन्। टिममा सबैजना केटाहरू नै थिए। दाइसँगै भएकाले उनी कम्फर्ट नै थिइन्। अन्य खेलाडीहरू पनि रेस्पेक्ट नै गर्थे। केटाहरूसँग खेल्न निकै मजा आउँथ्यो। दिनहुँ खेल्न जाँदा उनको बलिङ निकै राम्रो भइसकेको थियो। पछि पछि त उनी यति राम्रो बलिङ गर्थिन् कि यसले बलिङ गर्यो भने त आउट गर्छे भनेर सबै डराउँथे। उनका दाइ पनि उनलाई नै बलिङ लगाउँथे, यसलाई बलिङ लगायो भने रन पनि कम हुन्छ, आउट पनि हुन्छन् भनेर। तपाईँको छोरीले राम्रो क्रिकेट खेल्छ, यसलाई क्रिकेट एकाडेमीमा भर्ना गरिदिनु पर्यो भन्नुहुन्थ्यो। उनको ठाउँमा भने क्रिकेट एकाडेमी थिएन। क्रिकेट एकाडेमी काँकर भित्तामा थियो।
घरबाट टाढा भए पनि उनी क्रिकेट एकाडेमीमा भर्ना भइन्। क्रिकेट सिकिसकेपछि डोमेस्टिक लेभलमा उनी क्रिकेट खेल्न थालिन्। प्रदर्शन एकभन्दा अर्को राम्रो हुन थाल्यो। उनले सिक्ने एकाडेमीमा राष्ट्रिय लेभलका खेलाडीहरू पनि आउनुहुन्थ्यो। उनको खेल देखेर उनलाई राष्ट्रिय टिमको लागि क्याम्पमा राखिदिए। त्यसको केही समयपछि उनी प्लेइङ इलेभेनमा पनि परिहालिन्। जब उनी राष्ट्रिय टिममा परिन्, उनले एउटा ठुलो विश्व कीर्तिमान पनि राख्न सफल भइन्। सिङ्गापुर र नेपाल बीच गेम भइरहेको थियो। नेपाल लगभग हारिसकेको थियो। मात्र 2 रन बनाउनु पर्ने थियो सिङ्गापुरलाई। 5वटा विकेट अझै बाँकी थियो। तर 81 रुबिना छेत्री बलिङमा आउँछिन्। 5 बलमा लगातार 5 विकेट लिई हारिसकेको गेमलाई जिताइदिन्छन्। लगातार 5 बलमा 5 विकेट लिनेमा रुबिना छेत्रीको नाम रहेको छ। नम्बर 2 सम्झना खड्का। सम्झना खड्काको जन्म विक्रम सम्वत 2056 साल भदौ 26 गते सुदूरपश्चिमको बझाङ जिल्लामा भएको थियो। उनी हाल 24 वर्षकी छिन्। उनले हिजो मात्रै अर्थात् 2024 जुलाई 19मा भएको एसिया कपमा युए विरुद्ध सर्वाधिक not out 72 run बनाई सबैको मन जितेकी छिन् र नेपाललाई एसिया कपमा पहिलोचोटि जितको स्वाद चखाएकी छिन्। उनीबाट भारत र पाकिस्तानसँग हुने गेममा पनि हामीले थप आशा गरेका छौँ। उनले हिजो मात्रै गेम जिताएकी होइनन्, उनले धेरै पटक गेम जिताई प्लेयर अफ the match पनि भएकी छिन्। नौौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि 5 खेलमा 135 रन बनाई सर्वाधिक रन बनाउने ब्याट्सम्यान भएकी थिइन्। सम्झना खड्का विक्रम सम्वत 2071 सालमा आफ्नै जिल्ला बझाङबाट क्रिकेट खेल्थिन्। त्यसपछि उनी सुदूरपश्चिमबाट क्रिकेट खेल्न थालिन्। त्यहाँ पनि प्रदर्शन राम्रो भएपछि उनलाई नेपाल पुलिस क्लबमा छनौट गरिएको थियो र आजभन्दा एक महिना अगाडि मात्रै 2021 मे 29मा मलेसिया विरुद्ध राष्ट्रिय टिममा पनि डेब्यू गरिन्। उनलाई राष्ट्रिय टिममा डेब्यू गरेको आज मात्रै एक महिना 22 दिन भएको छ। छोटो समयमै उनले धेरै प्रगति गरेकी छिन्। आशा छ उनको प्रस्तुति अझै राम्रो हुँदै जाओस्। शुभकामना। नम्बर 1 इन्दु वर्मा। इन्दु वर्माको जन्म विक्रम सम्वत 2054 असोज 3 गते विराटनगरमा भएको थियो। उनी हाल 27 वर्षकी छिन्। उनी नेपालकी महिला क्रिकेट टोलीकी वर्तमान कप्तान हुन्। उनले क्रिकेट खेल्न सन् 2010 सालमा सुरु गरेकी थिइन्। उनी पनि आफ्नै भाइसँग खेतमा क्रिकेट खेल्थिन्। केटाहरू क्रिकेट खेल्ने त धेरै हुन्थे, तर केटीमा उनी एक्लै हुन्थिन्। आन्टीहरूले तिमी नखेल, तिमीले काम गर्नुपर्छ, भाइलाई खेल्न दे भन्नुहुन्थ्यो। तर पनि उनी जिद्दी गरेरै भए पनि क्रिकेट खेल्न भने छोड्दैन थिइन्। उनी सरकारी स्कुलमा पढ्थिन्। उनले पढ्ने स्कुलमा स्पोर्टका गेमहरू केही पनि नहुने, तर बोर्डिङ स्कुलमा भने हरेक हप्ता केही न केही गेम भइरहेका हुन्थे। उनका बाबा विदेशमा हुनुहुन्थ्यो। उनका बाबालाई थाहा नदिकन उनी सरकारी स्कुलबाट बोर्डिङ स्कुलमा भर्ना भइन्। उनका बुबाले बोर्डिङ स्कुलमा भर्ना भएको हो 1-2 वर्षपछि मात्रै थाहा पाउनु भएको थियो। त्यो बेला पनि गाली गर्नुभयो, किन बोर्डिङ स्कुलमा भर्ना भएको हो भनी। बोर्डिङ स्कुलमा क्रिकेटका टुर्नामेन्टहरू भइरहन्थे, तर केटाहरूको मात्रै टिम हुन्थ्यो। इन्दुले स्कुलका प्रिन्सिपलसँग केटीहरूको पनि टिम हुनु पर्यो भनेर माग गरिन्। सरले पनि हुन्छ, तिमी 11 जना क्रिकेट खेल्ने केटीहरू खोज भन्नुभयो। इन्दुले पनि जसो तसो 11 जना खेलाडी खोजिन्। महिलाको एक टिम मात्रै भएको हुनाले उनीहरूको टिमले केटाहरूसँगै खेल्नु पर्थ्यो। तैपनि केटीहरूले निकै राम्रो प्रदर्शन देखाएका थिए। उनको खेलबाट प्रभावित भएर सरले केटीहरूको लागि भनेर एकजना कोच खोजी ट्रेनिङ दिनुभयो र अब इन्दु वर्मा पनि क्रिकेट खेलाडी नै बन्छु भनेर मेहनत गर्न थालिन्। त्यसको केही वर्षपछि सन् 2019मा एफएफ क्लबमा आबद्ध भएर क्रिकेट खेल्न थालिन् र लगत्तै 2019 जनवरी 22मा थाइल्यान्ड विरुद्ध राष्ट्रिय टिममा पनि डेब्यू गरिन् र 2023 नोभेम्बरमा महिला टिमको कप्तानमा पनि नियुक्त भइन्। त्योभन्दा अगाडि कप्तानमा रुबिना छेत्री थिइन्। आउनुहोस् दर्शकबिन, अब कुरा गरौँ यी महिला क्रिकेट खेलाडीको तलब कति हुन्छ भन्ने विषयमा।
हो, क्यानले कन्ट्र्याक्ट त दिन्छ, तर अब जस्ट 21,000ले त इयरली के अरे मन्थली हामीलाई धान्दैन नि त।
यो भिडियो आजभन्दा 9 महिना पहिलेको हो। 9 महिना पहिले महिला क्रिकेट खेलाडीको तलब महिनाको 21,000 मात्रै थियो, तर आजको समयमा भने तलब बढेको छ। आजभोलि यी खेलाडीहरू महिनाको 50,000 तलब पाउँछन्, तर सबै खेलाडीहरू भने 50,000 तलब पाउँदैनन्। त्यसको लागि क्याटेगोरी छुट्याएको छ। नयाँ तलब अनुसार क्याटेगोरी एमा हुने खेलाडीहरू इन्दु वर्मा, रुबिना छेत्री, सीताराना मगर महिनाको 50,000 तलब पाउँछन्। क्याटेगोरी बीमा हुने खेलाडी कविता कुँवर महिनाको 35,000 तलब पाउँछिन्। क्याटेगोरी सीमा हुने खेलाडीहरू पूजा महतो, अस्मिना कर्माचार्य महिनाको 30,000 तलब पाउँछन्। क्याटेगोरी डीमा हुने हुने खेलाडीहरू कविता जोशी, सङ्गीता राई, काजोल श्रेष्ठ, बिन्दु राउल महिनाको 25,000 तलब पाउँछन्। र त्यसै गरी क्यानले एउटा अर्को क्याटेगोरी इमर्जिङ क्याटेगोरी पनि राखेको छ। इमर्जिङ क्याटेगोरीमा हुने खेलाडीहरू खुसी दङ्गल, ज्योतिन्सका मार्सनी, कञ्चन श्रेष्ठ, सम्झना खड्का यी खेलाडीहरू भने महिनाको 20,000 मात्रै तलब पाउँछन्। साथै यीमध्ये अधिकांश खेलाडीहरू विभागीय क्लबमा पनि आबद्ध छन्, जस्तै नेपाल पुलिस क्लब, एफइएफ क्लब। आफ्नो क्लबबाट पनि यिनीहरू आफ्नो पोजिसन अनुसार तलब पाउँछन्। क्लबबाट यिनीहरू महिनाको 35देखि 40 हजारसम्म तलब पाउँछन्। क्यान र क्लब गरी यिनीहरूको जम्मा तलब 60देखि 90 हजारसम्म हुन जान्छ। कतिपय खेलाडीहरू विज्ञापनबाट पनि राम्रो आम्दानी गर्छन्। हवस् त दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारोदोजा पनि बिदा हुन्छु। हवस् त नमस्कार, कुनै अर्को भिडियोमा भेटौँला।